आदरणीय सार्वभौम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्ष 2079 सालको पावन अवसरमा समस्त तपाईहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। नयाँ वर्ष 2079 सुरु हुनलाई अब करिब करिब 1 घण्टा 45 मिनट बाँकी छ। यस पावन अवसरमा विगतका विसंगति, विकृति, प्रतिगमनकारी तत्त्वहरू, व्यक्तिहरूलाई पाखा लगाउँदै संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई सुदृढ बनाउँदै सारा नेपाल नेपालीको भावनालाई प्रतिनिधित्व गर्ने नयाँ नेपाल सिर्जना गर्नुपर्ने आजको हाम्रो कर्तव्य हो। यस नयाँ वर्षको अवसरमा यही म शुभकामना दिन चाहन्छु। म नेपाल राष्ट्र निर्माण अभियानका अभियन्ता अधिवक्ता किवाङहाङ राई यो निवेदन गर्न चाहन्छ कि हामी करिब 125 जात जाति भएको हामी नेपाली, 123 भन्दा धेरै भाषा भाषी बोल्ने हामी नेपाली, त्यति नै उति नै संख्यामा संस्कृति भएको हामी बहुसांस्कृतिक नेपाली, 10 भन्दा बेसी धार्मिक आस्था राख्ने, विश्वास राख्ने हामी बहुधार्मिक नेपाली। हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। यो कुरा संविधानमा पनि उल्लेख छ। यसलाई हामीले व्यावहारिक रूपले व्यवहारमा उतार्न म विनम्र अनुरोध गर्दछु। यसको लागि नेपाल राष्ट्र निर्माण अभियान पूरा गर्नुपर्दछ। नेपाल राष्ट्र निर्माण अभियान भनेको के हो भन्ने कुरा यो एउटा राजनैतिक सिद्धान्तमा, विकासवादी सिद्धान्तमा आधारित सिद्धान्त हो, नीति हो, कार्यक्रम हो। मेची र महाकाली तराईदेखि पहाडसम्म जो भूगोल छ, नेपालको भूगोल छ, यस भूगोलमा बसेको नेपालीहरू, जनताहरूले यो मेरो देश नेपाल हो, म नेपाली हुँ भनेर गौरव गरेको अवस्थामा नेपाल राष्ट्र निर्माण अभियान पूरा हुनेछ। महाकाली मेची हो भन्छन् नेपाल, म भन्छु मानचित्र, वास्तविक नेपाल छ भने कतै नेपाली मनभित्र। सबैले भन, खोलेर भन, जय जय नेपाल, जय जय नेपाल भन्ने भावना नै नेपाल राष्ट्र निर्माण अभियानको भावना हो। यसको लागि राष्ट्र निर्माण अर्थात् नेसन बिल्डिङ एप्रोचका 6वटा कम्पोनेन्टहरू छन्। 6वटा कम्पोनेन्टमा सबैभन्दा पहिलो कम्पोनेन्ट पहिचान हो, दोस्रो नम्बरमा प्रतिनिधित्व हो, तेस्रो नम्बरमा प्राकृतिक स्रोतको, राज्यको स्रोतको समन्वयिक बाँडफाँड हो, चौथो भावनात्मक एकता हो, नेपाली नेपाली बीचको भावनात्मक एकता हो, पाँचौं वैधानिक सरकार हो भने छैठौं राज्यको नियन्त्रणको शक्ति भन्ने कुरा चाहिँ सिद्धान्त त लेखिएको छ। हामी नेपाल नेपालीको राजनैतिक समस्या भनेकै यही राष्ट्र निर्माण अभियान पूरा नहुनु हो। त्यसैले नेपाल राष्ट्र निर्माण अभियानको ब्यानरबाट म यो अभियन्ता अधिवक्ता किवाङहाङ राई विगत 5 वर्षदेखि यहाँहरूको समक्ष पटक पटक आउने गरेको छु। भन्नुहोला पहिचान के हो भन्ने कुरा। पहिचान भनेको मानिसको सबैभन्दा अमूल्य मान्यता हो, निधि हो। त्यसमा उसको भाषा, उसको लिपि, उसको संस्कार, संस्कृति, वेशभूषा आउँदछन्। त्यो कुरा चाहिँ राज्य सत्ताले मान्यता दिएपछि त्यो पहिचान दिएको हुन्छ। त्यही पहिचानको आधारमा विश्वका ठुल्ठुला राज्यहरू, संसारका 2/3 भन्दा बेसी राज्यहरू, राष्ट्रहरू निर्माण भएका छन्। हाम्रा छिमेकी राष्ट्र हेर्नुहोस्, 28वटा प्रान्त भएको देशमा त्यहाँ 2/3 भन्दा बेसी पहिचानका राज्यहरू छन्। पन्जाब पन्जाबीहरूको पहिचानमा आधारित पन्जाब हो। आसाम आसामिजहरूको पहिचानमा आधारित आसाम हो। नागाल्यान्ड नागा पिपलहरूको, मिजोराम मिजोरामको हो। यी नजिकै पश्चिम बंगाल बंगालीहरूको पहिचानको राज्यमा नामाकरण गरिएको छ। दक्षिणपट्टि बिहार छ, बिहारीहरूको राज्य हो त्यो। यसरी पहिचान चाहिँ पहिचानमा आधारित राज्यको नामाकरण, प्रदेशको नामाकरण, जिल्लाको नामाकरण, स्थानीय तह, गाउँपालिका, नगरपालिकाहरूको नामाकरण दिनु नै पहिचान हो, त्योभन्दा बेसी केही पनि होइन। तर 2/3 बहुमत प्राप्त सरकार फेरि पनि बहुमत ल्याएर एकल नस्लीय राज्य गर्छु भन्ने चाहिँ केपी शर्मा ओली पहिचानको विरुद्धमा पागलपन, बौलट्ठीपन चाहिँ के प्रस्तुत गर्छन्। यस्ता नेताबाट नेपाल राष्ट्र निर्माण पूरा हुँदैन। यस्ता नेतालाई हामीले पाखा लगाउनु आजको नितान्त आवश्यकता हो। तपाई सुन्नुहोस् आफै यी नेताको बौलट्ठीपनको भाषण यहाँ सुन्नुहोस् तपाई।
पहिचान भनेको छ, अनेकता सिकाएको यति सानो देशमा रुवान्डा बनाउन खोजिएको छ पहिचान भनेर। पहिचानको राजनीति मूर्खताको पराकाष्ठा हो। पहिचानको राजनीति भनेको, पहिचान भनेको
अर्को सुन्नुहोस् यहाँ के भन्छ यी
कसरी अनेकता सिकाउँछ? पहिचान भनेको छ, अनेकता सिकाएको यति सभ्यता हो। हरेक थरका पछाडि सभ्यता होला, हरेक थरका पछाडि इतिहास होला, हरेक जातका पछाडि इतिहास होला। एउटा किराँत भन्दा प्रदेश एक नम्बर प्रदेश सबै झड्किन्छ। राजवंशी आउँछ किराँतभित्र, हिमाल आउँछ किराँतभित्र, अर्को आउँछ किराँतभित्र। त्यसकारण यो हामी एकजुट हुन सक्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ।
यसरी बौलट्ठी पाराले पहिचानको विरुद्धमा प्रलाप गर्छन् यी नेता। त्यसैले यो नयाँ वर्षको उपलक्ष्यमा, अवसरमा म नेपाल राष्ट्र निर्माण अभियानका अभियन्ता निवेदन गर्दछु, विनम्र निवेदन गर्दछु, यस्ता निकृष्ट, निरङ्कुश, स्वेच्छाचारी, प्रतिगमनकारी नेतालाई पाखा लगाउनु पर्ने समय आएको छ। आगामी 2079 सालको वैशाख 30 गतेबाट यो काम तपाई हामी नेपालको सार्वभौम नेपाली जनताले पाखा लगाएर नराम्रोसँगले जमाना जफत गर्ने गरी पराजित गरेर यस्ता निरङ्कुश प्रतिगमनकारी शक्तिलाई पाखा लगाउन म विनम्र अनुरोध गर्दछु। यस नयाँ वर्षको पावन अवसरमा यही प्रतिगमनकारी शक्तिहरूलाई परास्त गर्दै पाखा लगाउँदै पाखा लगाउँदै पाखा लगाउँदै संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सुदृढीकरणमा तपाई हामी सबै एकजुट हुन सकौं। स्थानीय निर्वाचनपछि लगत्तै आउने प्रदेश सभाको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचनमा पनि यस्ता प्रतिगामी तत्त्वहरूलाई पाखा लगाएर नेपाल नेपालीको भविष्य सुनिश्चित गरौं। यसको लागि पछिल्लो उदाहरण नेपाल बार एसोसिएसनमा हामीले भर्खरै निर्वाचन सम्पन्न गरेका छौं। 26औं नेपाल बार एसोसिएसनको निर्वाचनमा हामीले प्रतिगमन पक्षधर प्यानललाई पुरा परास्त गरेर समावेशी लोकतान्त्रिक शक्तिलाई हामीले प्यानल विजय गराएका छौं। यही प्रकारले सबै स्थानीय निकाय र आगामी प्रदेश तथा प्रतिनिधि सभामा यही नतिजा ल्याउने गरी तपाई हामी समस्त नेपाली दाजुभाइहरूको ले कदम चाल्नु पर्दछ भनी म यो नयाँ वर्षको मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय जय नेपाल।